Hello, good morning everyone. This is second day of 52 National Convention held in Janakpur. हामी चाहिँ आज सेकेन्ड दिन छ। मेरो आजको ओटिडी यस्तो छ। अब हामी जान्छौँ। अहिले मर्निङ 7:22 भयो। अनि अब हामी एकचोटि मन्दिर जान्छौँ अनि त्यसपछि प्रोग्राममा जान्छौँ। के कस्तो छ तपाईँहरूलाई अपडेट जसरी पनि म दिने नै छु। So stay tuned for more updates. अब ट्याक्क निस्किन लाग्छ। मर्निङ भ्यू यस्तो छ, धुम्म परिरहेछ, त्यति मौसम सफा त छैन। हामी बसेको होटेल चाहिँ हिजो यो हो, सीताशरण होटेल एन्ड प्लाजा यस्तो छ। अब मन्दिर जाने यताबाट होला सायद। यहाँ हाम्रो दाइ हुनुहुन्छ। गुड मर्निङ दाइ।
गुड मर्निङ भाइ, के छ?
ठिक छ दाइ?
अब हामी Janaki मन्दिर जान लाग्यो भाइ।
Good morning, good morning.
अब ट्याक्क नुहाएर होइन, फ्रेस भएर जानकी मन्दिर जाने।
अब जानकी मन्दिर जान्छ है। यहाँ एकदम हाम्रो प्राइमरी गाइड चाहिँ दाइ हुनुहुन्छ एकदम। दाइ किनभने सबै कुरा अवलोकन गरिसक्नुभयो पहिला नै यहाँको। अब दाइले कता कता लाग्नुहुन्छ, हामी त्यतै त्यतै नै जानेछौँ।
ब्रेकफास्ट हान्ने टक्क जानकी मन्दिर छेउमा खतरा ब्रेकफास्ट हान्ने, अनि जानकी मन्दिर घुम्ने, अनि एकपालि यस्तो रिक्सा चढेर तिमीहरूलाई म रेल स्टेसन सब घुमाउँछु।
हजुर ल ठिक छ, दाइले भनिहाल्नु, तपाईँहरूलाई म पक्कै पनि देखाउने छु। हामी ठ्याक्कै फाइनली मन्दिर आइसक्यौँ, जानकी मन्दिर जनक टेम्पल। त्यस बिहान पनि भेटेको थियो। बिहान के भन्नु आठ पाका भयो हाम्रो यहाँ छ। JCI Nepal National Convention 2025 है जनकपुर। यहाँ दाइ हुनुहुन्छ। ल अब हामी भित्र प्रवेश गर्छौँ। यता कृपया आफ्नो सामान सुरक्षा गर्नुहोला। सो ल अब हामी ट्याक्क बिहानको हाम्रो के भन्नु ब्रेकफास्ट जस्तै भनौँ न, चिया बिस्कुट ट्याक्कै। ए यहाँ ल भन्नु ल के छ भन्नु। ल हामी यहाँ दाइले अब चाहिँ नि पकाउने एकदम ट्रेनिङ लिन लगाइरहनु भयो। सो यहाँ के भइरहेछ कसो भइरहेछ I don't know है, तर जस यो मोमेन्ट क्याप्चर गरेँ मैले। हेर्नु बस, हेर्नु नि बस, क्या बबाल, आमामा बबाल रहेछ। ल बस। ओके, यो कृष्ण भक्तको रामानन्द चोकमा आइपुग्यौँ घुम्न लाग्यौँ। यहाँको यस्तो छ 360 भ्यू देखाइदिनु दाइ सर।
जानु उता टाउको हटा नि, टाउको हटा म।
हामी भर्खर टुकटुके गरेर आएको छौँ। टुकटुके यस्तो छ यहाँ ट्याक्क। दाइ हुनुहुन्छ यहाँ। दाइ कस्तो रमाइलो भइरहेछ नि दाइ?
शीतलहर छ बाबु, रमाइलो छ नि।
रमाइलो छ दाइ। अलिक मौसमले साथ दिएन है दाइ, रमाइलो छ नि
एकदम।
अझ।
मौसमको साथ होइन बाबु, दाजुभाइको साथ ठुलो हो।
हो एउटा कुरा छ नि, गन्तव्यभन्दा यात्रा रमाइलो हुन्छ नि दाइ। अरे के छ? ल यहाँ दाइले एकदम सेवा गर्न लगाइरहनु भएको छ। खा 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 खा। ल रामानन्द चोकमा आएर मड्का चिया खाँदैछौँ। दाइ ल खानु त कस्तो रहेछ अनि भन्नुहोस् हाम्रो भ्युवर्सहरूलाई। दामी छ नि दाइ? ल अब म पनि खान्छु, आइरह नि दाइ मेरो फ्रेममा।
एकदम।
बबाल बबाल टक्क यहाँको एकदम फेमस नै चिया होइन त दाइ? बिहानदेखि 3 कप खाइसक्यो ल चिया। हिजो हाम्रो एउटा शाखाले सिफारिस गरेको एकदम राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, भिडियो देखाइहालेँ तपाईँलाई।
हाम्रो दाइ अन्धगयो हुनुहुन्थ्यो, यस्तो यस्तो भयो, आएन, ऊ अन्धगयो हुनुहुन्छ भनेको।
दाइ अवश्यज्यू हाम्रो दाइको बारेमा एउटा ब्रिफ गरिदिनु त हिजो हामीले।
त्यसपछि
भन्नुहोस्।
मलाई यति बेला सीतापाइला जेसिसले चाहिँ यसपालि TOYN होइन, TOYN चाहिँ म परेको छु।
TOYN।
गत साल पनि उहाँहरूले गर्नुभएको थियो, विभिन्न कारणले रोकिएको थियो। म माता सीताको धाममा छु हामी यति बेला र मेरो अवार्ड चाहिँ सीतापाइला जेसिसले चाहिँ मेरो नाममा चाहिँ जसरी तपाईँहरूले विश्वास गरेर पठाउनु भयो, म सीतापाइला जेसिसलाई अहिले नै यो कार्यक्रम स्थलबाट धन्यवाद दिन चाहन्छु। र सीतापाइला जेसिसलाई सदैव मेरो तर्फबाट सपोर्ट सम्मान सबै गर्छु, किनभने माता सीता भनेको राष्ट्रिय विभूति हो।
तपाईँ जानु,
राष्ट्रिय विभूतिको चाहिँ शाखा भनेको सीतापाइला जेसिस शाखा हो, होइन?
जानु नि त्यहाँ
त्यो भएर पनि सीतापाइला सीता जयन्ती पनि अब तपाईँहरूले निरन्तर मनाउनुपर्छ। मैले पोहोर पनि भनेको थिएँ, अब सीतालाई बोकेर हिँड्ने हो सीतापाइला जेसिस, राष्ट्रिय विभूति हो नि त, मनाउने। र म चाहिँ अत्यन्त खुसी छु त्यसको लागि होल इन्टायर टिम, विशेष त यहाँबाट सम्झिनु प्रकाश दाईलाई, विमल दाईलाई र सँगसँगै अहिले चाहिँ हाम्रो अहिलेको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सबै होल इन्टायर टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो अवार्ड मैले पछि माथि गएर बोल्न नपाए पनि यो अवार्ड गोज टु सीतापाइला जेसिस। एकातिर जेसिसले 40 वर्ष मुनिकोलाई अवार्ड दिने भनेको छ, म परेको छु, दोस्रोतिर भाइले मलाई अङ्कल भन्दाखेरि यहाँ के नमिले के नमिले जस्तो भएको छ। तथापि सीतापाइला जेसिस परिवारलाई, होल इन्टायर टिमलाई, विशेष तपाईँको चाहिँ भिडियो खिचिरहनु भएको कृष्णजी लगायत त्यो सम्पूर्ण इन्टायर टिम, रूपेशजी, दिपेशजी, प्रकाशजी लगायत सम्पूर्णलाई र सीतापाइला जेसिसले जानकी मन्दिरमा लिएर आएर जानकी माताको यो धाममा मलाई जुन सम्मान दिन चाहिँ योग्य ठान्नुभयो, त्यसको लागि भगवान् श्री राम सीता र राजा जनकलाई र त्यसै सँगसँगै चाहिँ सीतापाइला जेसिसलाई र होल इन्टायर सीतापाइला जेसिसको परिवारलाई म फेरि पनि हृदयदेखि नै thank you very much, सत सत नमन भन्न चाहन्छु र यो अवार्ड म तपाईँहरूको लागि चाहिँ समर्पण गर्न चाहन्छु।
Everyone, I'm here at JCI Nepal 52nd National Convention and we have our chief guest, Vice President of International JCs. हामी उहाँलाई स्वागत कार्यक्रम गरिरहेको छौँ यहाँ, तपाईँहरूले देखिरहनु भएको छ। एकचोटि 360 भ्यू देखाइदिनु त। यतापट्टि हाम्रो यो कन्फरेन्स हल छ, हाम्रो अब त्यहाँ ककस त्यहीँ हुन्छ होला। अनि यहाँ भोटिङ कता हुन्छ थाहा छैन। उतापट्टि चाहिँ नि क्याफेटेरिया नभनौँ त्यसलाई, के भनौँ, डाइनिङ, जस खाना खाने ठाउँ यस्तो छ 360 भ्यू। यहाँ हाम्रो दाई हुनुहुन्छ 2026 अध्यक्ष। यहाँ हाम्रो दाई हुनुहुन्छ, दाई हेलो भनिदिनु दाई। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ दाई, दाई हेलो भनिदिनु।
Hello hello hello.
हाम्रो यहाँ चुनावको कमान्डर शिवराम दाई हुन्छ। मङ्गल दाई के छ?
ए सब ठिकठाक छु ल।
जनकपुरको अडिटोरियम हल रहेछ यहाँभित्र। अनि यहाँ सन्जु कोइरालाको जस ट्रेनिङ दिन आउनु भएको रहेछ, अझै फाइनेन्सियल लिट्रेसीको बारेमा। अब हामी भित्र जान्छौँ, कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है। Stay tuned.
Invest गर्नुभएको छ भने कति पर्सेन्ट ट्याक्स काट्छ थाहा छ? एक वर्षमा नाफा गर्नुभयो भने जम्मा 7.5% काट्छ र एक वर्षभन्दा बढी नाफा गर्नुभयो भने 5% काट्छ। कहाँ 39, कहाँ 5। That is why you should invest. Rich AI subscription अनेकौँ हुन्छ नि डलर कार्डमा, ट्वाइँ ट्वाइँ खर्च हुन्छ, थाहा पनि हुँदैन तपाईँलाई, किनभने रिकरिङ भइरहेको हुन्छ। सो त्यसलाई चाहिँ नचाहिने चिजलाई ल इन्कम बढ्यो अरे, तपाईँको तलब बढ्यो अरे, तलब बढ्ने बित्तिकै अफिसकाहरूले के भन्छ? पार्टी भन्छ। आठको एस मेजरेबल, कति स्पेसिफिक र मेजरेबल पनि हुनु पर्यो। अनि त्यसपछि अर्को भनेको अचिभेबल। तपाईँले अहिले कमाइरहनु भएको छ एक
सो सन्जोग कोइरालाको सेमिनार एटेन्ड गऱ्यौँ, त्यसपछि हामी रुमतर्फ गयौँ र मैले खासै भिडियो खिचिनँ। तपाईँहरूलाई म फेरि अर्को नेक्स्ट दिनको पनि भिडियो ल्याउने छु, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching.